दर्शक महानुभावहरू, विभिन्न मान्छेका विभिन्न विचारहरू जसले यो देश, यो समाजमा केही परिवर्तन ल्याओस्, सकारात्मक सोचहरू आओस्। आजको दिनमा सोसियल मिडियामा हेर्ने हो भने धेरै नेगेटिभिटी भइसकेको छ। युट्युब खोलेर हेऱ्यो नेगेटिभिटी, गाली मात्रै गर्ने। तर हामी कार्यक्रम के छ तपाईँको विचारमा राम्रा कुराहरू गर्छौँ, तपाईँका सकारात्मक र पोजिटिभ कुराहरू सुनेर हाम्रा दर्शक महानुभावहरूबाटमा त्यो कुराहरूको कार्यान्वयन होस्, सम्बन्धित ठाउँ सम्बन्धित व्यक्तिहरूले सुनेर आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गरून् र मोटिभेसन मिलोस्, जीवनमा प्रगति होस् भन्ने हिसाबले आज यो कार्यक्रम गर्दैछौँ। र आजको यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ त्यस्ता व्यक्तित्व जसले नेपाली समाजमा ठुलो योगदान दिइसक्नु भएको छ, त्यो पनि हँसाएर। तपाईँ एकदम चिन्तामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ भने उहाँलाई देखिसकेपछि अटोमेटिक हाँस उठ्छ। उहाँको कन्टेन्ट सुनिसकेपछि, उहाँका भिडियो हेरिसकेपछि त्यस्ता व्यक्तित्वसँगको विशेष कुराकानीमा म एनके शरद उपस्थित भइसकेको छु कार्यक्रम के छ तपाईँको विचार लिएर। र आजको हामी माझमा गेस्ट हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 का विनर मिस्टर हिमेश पन्त। कार्यक्रममा स्वागत छ हिमेशजी।
धन्यवाद हजुर।
हिमेश सर, तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव पनि लड्नुभयो, चुनावमा अलिकति भोट नपुगेर जनताले अलिकति भोट मात्रै नहालेर पराजित हुनुभयो होइन? छोडिदिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी कि के हो कुरा? गाली गर्दै हिँड्नुहुन्छ।
होइन, त्यस्तो पनि छैन। म अब चुनाव लडेँ, अब त्यसको प्रमुख कारण भनेको चाहिँ युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने एउटा मेसेज दिनु पनि थियो मलाई होइन।
ओके।
चुनाव जित्ने नजित्ने भन्ने कुरो त अब त्यो समयको कुरा थियो होइन, आफूले कति मेहनत गरिएको थियो। हुन त हामीसँग टाइम थिएन त्यो टाइममा होइन, अनि थोरै टाइममा मेहनत गरेर राम्रो भोट ल्याएको थियौँ। अब कतिले त तपाईँले यो जितेकै सरह भोट ल्याउनु भयो पनि भन्नुहुन्छ, तर नजितेसम्म अब यो पोलिसी मेकिङमा काम गर्न त गाह्रो छ नि त। अनि अब त्यो कारणले अब चुनाव हार्दै गर्दा मैले आफ्नो सोसाइटीको लागि, देशको लागि निभाउनु पर्ने जिम्मेवारी त मैले अहिले पनि निभाइरहेकै छु होइन। कसै कोही मान्छे समस्या परेर आउँदाखेरि मैले सक्दो हेल्प गरेको छु। तर अब हामी जतिको युवा, यो जोस जाँगर भएको युवा चाहिँ के गर्नुपर्छ भनेर अगाडि बढिराखेको मान्छे आफ्नो काम त छोड्नु भएन नि त होइन। त्यो कारणले ब्याक टु प्रोफेसनमा छु म अहिले।
युक्रेनका राष्ट्रपति कमेडी कलाकार हुनुहुन्थ्यो, युक्रेनको रेपुटेड कलाकार हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ चुनावमा आएर राष्ट्रपति हुनुहुन्छ। त्यही देखेर तपाईँ त्यतिखेर चुनावमा लड्नुभयो?
होइन, त्यस्तो होइन। जुन जेलेन्स्कीको कुरा गर्नुभयो होइन, अब उहाँको बारेमा मलाई पछि थाहा भएको हो होइन, सायद चुनाव पछि नै थाहा भयो जस्तो लाग्छ।
जेलेन्स्कीकै कुरा गरिरहेको छु मैले।
अब उहाँलाई देखेर भन्दा पनि म जतिको युवा होइन आएँ भने अब यी जुन बुढापाका छ जो चाहिँ यो दशकौँ अगाडिदेखि चाहिँ राजनीति गरिराखेका छन्, राजनीतिलाई चाहिँ आफ्नो कमाइ खाने भाँडो बनाइराखेका छन् होइन, राजनीति छोड्नै चाहँदैन क्या, चाहे उनीहरू चाहिँ आफ्नो वृद्धावस्थाको अन्तिम अवस्था होइन, अब ठ्याक्कै मर्ने एजमा छन् तर राजनीति छोडेका छैनन् होइन।
ओके।
अझ त्यस्तो मान्छेले काम त गर्दै हुन्थ्यो तर काम पनि गरिरहेको छैनन् होइन, खाइ मात्र रहेछन् होइन, ढ्याउ ढ्याउ गर्दै बसिरहेछन्, संसद भवनमा राम्रोसँग उभिन सक्दैनन्, बोल्न सक्दैनन् होइन। सो यस्तो मान्छेहरू चाहिँ रिप्लेस हुनुपर्छ, नयाँ जेनेरेसन आउनुपर्छ होइन भन्ने इन्टेन्सनले चाहिँ मैले आफ्नो क्यान्डिडेन्सी दिएको हो।
के कारणले छोड्नुभयो त राष्ट्रिय स्वतन्त्र पार्टी, जसले तपाईँलाई चुनावमा टिकट दिएको थियो? के कुरा चित्त बुझेन?
होइन, त्यस्तो
रवि लामिछानेसँग के कुरा चित्त बुझेन?
होइन, रवि लामिछानेसँग चित्त नबुझेको होइन। अब दाई जतिको एनर्जेटिक मान्छे मैले कमै देखेको छु होइन राजनीतिमा। उहाँको एनर्जी मलाई बहुत राम्रो लाग्छ होइन। अब रासोपाका युवा नेताहरूसँग मेरो भेटघाट त भइ नै राखेको हुन्छ, त्यस्तो भेट नहुने भन्ने होइन।
ओके।
सो उहाँहरूको जुन एनर्जी, थट्स होइन, फ्युचरलाई लिएर उहाँहरूको दृष्टिकोणहरू होइन, फ्युचर प्लानहरू मलाई गजबै लाग्छ। त्यो बाहेक मैले जस्तो बालेन शाहसँग पनि कहिलेकाहीँ भेट भइरहेको हुन्छ, उहाँको टिमहरूसँग होइन। सो अहिलेका युवाहरू चाहिँ पुराना नेताहरूभन्दा अलिकति क्रिएटिभ छन् जस्तो मलाई लाग्छ।
अहिलेका युवाहरू सबै विदेशी नै सोच बनाइसकेका छन्। आज तपाईँ 12 क्लासमा गएर सोध्नुभयो भने 12 पास गरेपछि के गर्ने, ब्याचलर्समा गएर सोध्नुभयो कुनै स्टुडेन्टलाई अथवा +2 गर्दै गरेको स्टुडेन्टलाई सोध्नुभयो भने के गर्ने भन्दाखेरि बाहिर जाने भन्ने खालको सोच छ। के कारणले यो गणतन्त्र ल्याएको नेपाली युथहरूलाई बाहिर पठाउनको लागि हो त?
तपाईँको विचार के छ यसमा?
मेरो पनि प्रश्न यही नै थियो खासमा होइन। यी टाउके नेता भन्छौँ नि हामीले, जो पार्टीको सिनियर नेता, जसले यो देशलाई चाहिँ धेरैचोटि शासन गरे, प्रधानमन्त्री पटक पटक भए होइन, उहाँहरूलाई हाम्रो प्रश्न यही नै हो कि खासमा गणतन्त्र त आयो होइन, 62-63को जनआन्दोलनपछि अब राजतन्त्र हट्यो, अब देशमै चाहिँ रोजगारीको अवस्था सिर्जना हुन्छ, देश एउटा अझ कतिपय नेताले त भाषण पनि गरेका थिए, दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट राष्ट्र बनाउँछु पनि भनेका थिए होइन। तर किन यो अवस्थामा पुग्यो त होइन? प्रति व्यक्ति आय किन $1500 अड्किया छ, किन हाम्रो टाउको माथि चाहिँ 80,000 भन्दा बढी चाहिँ लोन छ होइन, अझ त्यो पनि बढिराखेको छ, किन यो अवस्था आयो त भनेर म आफैले प्रश्न गरिरहेको छु क्या। यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, नयाँ जेनेरेसनलाई छोडिदिनुहोस् न।
युथ आयो भने गर्न सक्छ नि त, पक्का गर्न सक्छ। नयाँ जेनेरेसनमा एक्सपिरियन्सै हुँदैन।
हो यस्तो गर्न सक्छ कि सक्दैन भन्ने छुट्टै पाटो हो, तर हामीले चाहेको त फिजिकल्ली पनि एक्टिभनेस होइन।
ओके।
जस्तो यी बुढा नेताहरूले त टाइम दिन सक्दैनन् नि त, दमको रोगी छन्, कति कति सुगरको रोगी छन् होइन। युवा आयो भने एटलिस्ट एउटा स्वस्थ व्यक्ति छ राजनीतिमा हामीले धेरै टाइम दिन सक्ने मान्छे त पाउँछौँ
तर प्रोसेस त त्यही छ नि त, जनता कहाँ गएर भोट मागेर अनि बल्ल हुन्छ नि सरकार सदनमा जान पाइने इन्भाइरोमेन्ट छ नि त। किन जनताले पत्याएन नि त?
होइन।
जनताले अहिले पनि त्यही पुरानै पार्टी, जनताले अहिले पनि त्यही पुरानै नेतालाई भोट दिन्छन्।
होइन यस्तो
किन रिप्लेसमेन्ट जनताले चाहिरहेछन्? यहाँ त जनताको पो कुरा छ त यहाँ सर, कारण के हो त?
जनताले नचाहेको होइन सर। जस्तो हेर्नु न तपाईँ, जस्तो 79को चुनावमा हेर्नुहुन्छ भने त्योभन्दा अघिल्लो चुनावको कम्पेरिजनमा धेरै युवाहरू संसद भवनभित्र छिरिया छन्, त्यो हामीले देखेका छौँ।
ओके।
चाहे त्यो रासोपामा होस्, चाहे त्यो राप्रपाबाट पनि छिरिया छन्। इभन तपाईँको एमालेमै हेर्नुहुन्छ भने महेश बर्तौला जस्ता युवाहरू पनि आएका छन्, नयाँ युवाहरू होइन, माओवादीमा पनि आएका छन्, नआएका त होइनन्। तर मात्र के त चुनावमा टिकट त पाउनु पर्यो नि त युवाले होइन।
ओके।
तर अहिले के चाहिँ यो पुराना पार्टीहरूलाई के रिस्क चाहिँ छ भने अब हामीले चाहिँ नयाँ जेनेरेसनलाई टिकट दिने कि अब पुरानालाई उठाउने भन्ने रिस्क छ। सो उनीहरूले अहिले जुनसुकै ठाउँमा, जस्तो मैले देख्ने गरेको छु कि दुईटा क्यान्डिडेट तयार पारेर राखेका छन्, एउटा एजेट अलिकति बुढापाका योगदान भएको, एउटा यङ क्यान्डिडेट, यसले दिन सक्छ भने दुईटा क्यान्डिडेट छन्, त्यो मैले मल्टिपल ठाउँमा देखेको छु।
ओके।
तर उनीहरू सकेसम्म आफै खाने पक्षमा छन्, नसकेको खण्डमा अब त नसक्ने भयो है, अब त युवालाई दिनुपर्छ भन्ने खण्डमा युवालाई उठाउन अब नेक्स्ट इलेक्सनमा त्यसरी जान खोजेका छन्।
भनेको 84को तपाईँ तयारी छ कि छैन? 84मा चुनाव उठ्ने नउठ्ने के विचार?
होइन, अब म एउटा व्यक्ति चुनाव उठ्ने नउठ्ने भन्ने कुराले त्यस्तो खासै फरक त नपर्ला होइन।
तपाईँ त अहिले स्वतन्त्र भइसक्नुभयो नि, स्वतन्त्र पार्टीबाट पनि छोडेर स्वतन्त्र भइसक्नुभयो, विचार त होला नि सर?
हो यस्तो छ। मेन कुरो चाहिँ म माथि सबै कुराको रेस्पोन्सिबिलिटी छ होइन, एउटा फ्यामिली रेस्पोन्सिबिलिटी पनि छ, एउटा व्यक्तिगत
ओके। बिए गर्नु भएको छैन, के को फ्यामिली रेस्पोन्सिबिलिटी हुन्छ सर?
होइन, बिहे गरेन भन्दैमा जस्तो मैले आफ्नो फ्यामिलीलाई बुवा आमाप्रतिको रेस्पोन्सिबिलिटी हुन्छ नि, अझ बिहे गर मानौँ मैले बिहे पनि त गर्न सक्छु, सो बिहे गरेपछि अर्को जिम्मेवारी थपिन्छ होइन।
ओके। ओके।
त्यति मात्र नभएर तपाईँको व्यक्तिगत आफ्नो करियर वाइज आफूले आफूलाई चाहिँ एउटा राम्रो ठाउँमा पुर्याउन सकौँ भन्ने पनि छ होइन। सो आफ्नो एजुकेसन पनि अब कम्प्लिट गर्दैछु बिस्तारै, मास्टर सकियो होइन, त्यसमा पनि फोकस छु। अब डेफिनेटली देशको एउटा सोसाइटीको, समाज र देशको रेस्पोन्सिबिलिटी पनि म माथि छ हो।
चुनावमा लड्नु नलड्ने टु the पोइन्टमा एन्सर दिनुहोस्।
अब यो ऋषि धमलाको जसरी टु the point म दिन सक्दिनँ होइन।
प्लान त होला नि त तपाईँको।
यस्तो छ, के छ भन्दाखेरि
धादिङको जनताले अहिले थाहा पाउनुपर्छ कि आजको यस कार्यक्रमबाट हिमेश पन्त फेरि धादिङ गएर चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न भन्ने कुरा।
यस्तो छ, कस्तो भन्दाखेरि म आवश्यक छ भने मभन्दा कोही बेटर मान्छे आउँछ भने होइन म उठ्नै पर्छ भन्ने छैन क्या।
ओके। ओके।
तर म चाहिँ हिमेश पन्त जतिको मान्छे चाहिन्छ संसदमा भन्ने अवस्था आयो भने म उठ्छु, यदि होइन भने म आफ्नो प्रोफेसनमा पनि ठिक छ नि, म राम्रो गरिरहेको छु, काम गरिरहेको छु होइन, मेहनत गरिरहेको छु यो उमेरमा।
ओके। अब तपाईँको प्रोफेसनको कुरा गरौँ अलिकति। नेपालमा कमेडी गरेर खाना पुग्छ?
अब यसलाई कसरी भन्ने, तपाईँले कमेडी भन्नाले एउटै टाइपको मात्र कमेडी, जस्तो स्ट्यान्डअप कमेडी गरेर भन्नु पनि नपुग्न सक्छ, तर कमेडी गर्दै गर्दाखेरि पनि त्यसको अपर्च्युनिटीको ढोकाहरू एकदमै धेरै हुन्छ होइन। स्टेज प्रोग्राम गर्न सकियो, मुभी गर्न सकियो होइन, त्यसपछि अब टेलिभिजन सो भइहाल्यो, अहिले अब युट्युबको सोसियल मिडियाबाट पनि रेभिन्यू जेनेरेट गर्न सक्ने स्थिति बनाएको छ होइन। सो मल्टिपल इन्कम सोर्स हुने हो भने र आफ्नो डेडिकेसन, मेहनत, परिश्रम हुने हो भने डेफिनेटली राम्रै गर्न सक्छ।
हिमेश पन्तले एक महिनामा कति पैसा कमाउँछन्, एक वर्षमा कति पैसा कमाउँछन् भनेर हाम्रा नेपालभरिका दर्शक, देश विदेशभरिका दर्शकले यो जिज्ञासा सुन्न चाहिरहनु भएको छ, तपाईँले भनिदिनु पर्यो आज।
यो नेपाली जनताले सुन्न चाहेको हो कि तपाईँले सुन्न चाहेको हो?
होइन, हिमेश पन्त के छ सिचुएसन? कमेडीमा फ्युचर छ कि छैन? नयाँ पुस्ता, नयाँ जेनेरेसन जो आउँछु भनिरहेछन् नि, उनीहरूको लागि एउटा मोटिभेसन पनि हुनसक्छ नि।
हो, अब यसमा लुकाउनु पर्ने केही कुरा छैन होइन। अब मुभीहरू गर्दै गर्दा यताउति सबै गर्दै गर्दा
मुभीवालाहरूले पैसा राम्रै दिइरहनु भएको छ,
होइन राम्रै दिन्छन्, अब सबैले नदेलान् आफ्नो ठाउँमा छ होइन।
अलिकति सर्टेजै छ भन्ने सुन्छु नि त।
तर मैले जोसँग काम गरेँ होइन अहिलेसम्म सबैतिर राम्रै छ, त्यस्तो छैन, एकदमै क्लियर छ, राम्रै भएको छ होला।
चेक दिएर नभर्ने सिचुएसन त भएको छैन, सबै चेकहरू क्लियरै छ।
कतिपयको त्यस्तो पनि होला, फेरि त्यो सबैको एउटै हुन्छ भन्ने छैन होइन।
ओके ओके। अनि ठुल्ठुला प्रोग्राममा बोलाउने अनि त्यसपछि पेमेन्ट नगरिदिने, चेक दिने, त्यो खालको अवस्था छ कि छैन?
हो
Commitment versus result.
अब त्यस्तो दिँदै नदिने भन्ने पनि कुनै कुनै ठाउँमा चाहिँ होला। अब जस्तो 100मा एक दुई ठाउँमा त्यस्तो हुन्छ, नहुने होइन होइन। कतिले चेक अलिक ढिला पनि गरिदिन्छन् होइन, पेमेन्ट ढिला हुने पनि त्यो कन्डिसन छ। तर त्यो हुँदै गर्दा तपाईँले भनेको पोइन्टमा आउनु पर्दाखेरि अब कमाइ कस्तो छ भन्दाखेरि म आफ्नो चाहिँ होइन, मैले चाहिँ आफ्नो कम्प्लिटली टाइम चाहिँ यही फिल्डलाई दिएको छु होइन, कमेडी फिल्डलाई नै दिएको कारणले गर्दाखेरि अब खाएर बसेर सबै कुरो गरेर मैले वार्षिक 7-8 लाखसम्म चाहिँ जोगाउने रहेछु भन्ने यो गएको एक वर्षको एस्टिमेसन हेर्दा त्यति चाहिँ देखियो।
यसपालि बढ्छ कि?
अब अहिले त्यसको लागि मिहिनेत गर्दैछु म।
ओके, भनेको मतलब सोर्सहरू चाहिँ के के हो त? युट्युब भन्नुभयो, त्यसपछि विज्ञापनहरू आउँछ कि आउँदैन, मेरो तपाईँको फेसबुकमा यो गरिदिनु पर्यो भनेर, अरू के के हुनसक्छ?
राइट, हो, त्यही नै हो, त्यो पनि हो। होइन आउँछ आउँछ आउँछ।
टिकटक हुन्छ नि, अलिकति क्लियर गरिदिनुहोस् न।
आज भर्खर म दुईटा चाहिँ भिडियो खिचेर आएको हो होइन, सर्ट टाइपको भिडियो होइन, जस्तो मार्केटिङ ब्रान्डिङ गर्नुपर्ने कुनै कम्पनीहरूबाट पनि आइरहेको हुन्छ होइन।
ए ओके, कति कति चार्ज हुने चलन छ नेपालमा?
होइन अब होइन हो यस्तो चार्जतिर त नजाऊँ होइन, अब हेरी हेरी हुन्छ,
तपाईँहरू जस्तो एउटा रेपुटेड हुन्छ नि कलाकारले, त्यो अन्डरस्ट्यान्डिङमै गर्ने कुरा हो।
अन्डरस्ट्यान्डिङमै हुन्छ, बार्गेनिङ हुन्छ होइन।
भनेको मतलब नेपालमा कमेडी कलाकारहरू मजाले काम गर्ने भने बाँच्नलाई केही पनि प्रब्लम छैन, राम्रो रेभेन्यू जेनेरेट गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
छैन छैन, हो, तर त्यसको लागि चाहिँ मेहनत पनि चाहिने रहेछ होइन, डेडिकेसन पनि चाहिन्छ। आफूले आफूलाई चाहिँ अलिकति creative, all the time creative नै राख्नुपर्छ होइन। किन भन्दाखेरि अब गर्न त गर्ने, तर अन्धाधुन्दा तरिकाले अगाडि बढ्यो भने राम्रो हुँदैन। आफूले आफूलाई चाहिँ म्यानेज गर्दै अगाडि लान सक्नुपर्छ।
ओके, अहिले हामी प्रोग्राम यो हुन्छ नि गर्दै गर्दा झ्याप्पै बत्ती गयो, लोड सेडिङ भयो है, त्यही पनि हामी प्रोग्राम चलाइ नै रहेको छौँ।
भयो।
यसमा तपाईँको भनाइ के छ? कुलमानको याद सबैको मुखमा थियो अघि, हाम्रो यहाँ वरिपरि हुनुहुने सम्पूर्ण हाम्रो टेक्निसियन, क्यामेराम्यानदेखि लिएर सबै, तपाईँ के भन्नुहुन्छ त?
हो होइन, मैले त अब 2020मा मैले कमेडी च्याम्पियन जितेँ होला होइन। सो त्यो कमेडीको लगभग लगभग अन्तिम एपिसोडतिर पनि मैले चाहिँ कुलमान सरको चाहिँ तारिफै गरेको थिएँ क्या होइन। त्यो टाइमदेखि म उहाँको चाहिँ शुभचिन्तक पनि हो, उहाँले गरेको कामको फ्यान पनि हो।
आजको दिनमा कुलमान सर आउनुपर्छ जस्तो लाग्छ कि हितमान सरै हुँदा ठिक छ जस्तो लाग्छ तपाईँको विचारमा? अहिले हामी अन्धकारमै छौँ।
होइन, अब त यस्तो छ, अब उहाँ अब जस्तो पोलिसी नै के छ भन्दा दुई कार्यकालभन्दा नपाउने भन्ने छ होइन।
ओके
सो उहाँको 2-3 महिनामा कार्यकाल सकिँदै थियो, त्यो नपुग्दै सरकारले उहाँलाई पदबाट हटाए। त्यो चाहिँ दुर्भाग्य हो नेपालको लागि वास्तवमा होइन। नेपाल सरकारले जुन जुन कदम चालिराखेको छ त्यो एकदमै गलत छन् अहिलेको सिचुएसनमा होइन।
ओके
पछि के गर्ला, योभन्दा एक वर्ष अगाडि के गरेको त्यो आफ्नो ठाउँमा छ, तर अहिले जे गरिरहेछ गलत गलत कदमहरू चाल्दैछ होइन। कुलमान घिसिङ जसले लोड सेडिङ हटाएको भन्ने कुरो दुनियाँलाई थाहा छ नि त, त्यो त उहाँको क्यापेसिटीको कुरा हो नि त होइन। पढेर नलेज भएर मात्र केही नहुने रहेछ नि त होइन।
ओके
अहिलेको चाहिँ हामीले प्राधिकरणको प्रमुख त पढे लेखेको हो भन्ने त सबैलाई थाहा छ, तर पनि त्यो एउटा लिड गर्न सक्ने, म्यानेजमेन्ट गर्न सक्ने क्यापेसिटी मान्छेमा हुनुपर्दो रहेछ नि त। त्यो कुलमान सरबाट हामीले देख्ने मौका पायौँ नि त।
ओके, भनेको म्यानेजमेन्ट मोस्ट इम्पोर्टेन्ट छ जीवनमा, जे कुराको लागि पनि।
सो त्यतिको मान्छे चाहियो, नलेज पनि इम्पोर्टेन्ट छ। सो त्यो नलेजलाई चाहिँ एक्जिक्युसन गर्ने पार्टमा है, म्यानेजमेन्ट गर्ने पार्टमा पनि मान्छे चाहिँ फरवर्ड हुन आवश्यक छ।
ओके ओके, अलिकति कमेडीकै कुरा गर्छु। कतिको गाह्रो छ मान्छेलाई लाइभ हँसाउनको लागि? अनि तपाईँहरूलाई अगाडि नै आउँछ कि कुनै अब स्टेज प्रोग्राममा जानु पर्यो अथवा कोहीसँग भेट्नु पर्यो, आज हँसाउनु पर्ने छ भन्दाखेरि तपाईँहरू प्रिपेयर भएर जानुहुन्छ कि अन the spot दिने हो त्यहाँ गएर?
होइन, प्रिपरेसन हुन्छ, अहिले मैले त्यही नै कुरा गरेँ हो होइन।
ओके,
मेहनत हुन्छ होइन, मेहनत हुन्छ, त्यसमा डेडिकेसन हुन्छ
अनि कन्टेन्टहरू कति पुरानो हुन्छ, त्यो रिपिटेड आइरहेको हुन्छ होइन, नयाँ कन्टेन्टहरू कसरी जेनेरेट गर्नुहुन्छ?
होइन। यस्तो छ, त्यो चाहिँ रिसर्च नै हो होइन। अब हुन त कमेडी भनेको एउटा स्किल पनि हो होइन, जोक लेख्ने पनि स्किल नै हो। यो प्याटर्नको जोक, यो प्याटर्नको जोक भन्ने हुन्छ होइन। तर के त भन्दाखेरि नयाँ नयाँ आइडिया त समयअनुसार चेन्ज हुन्छ नि त होइन। कुनै समयमा हामीसँग फेसबुक पनि थिएन होइन, त्यो टाइममा हामी फेसबुकको जोक त गर्ने थिएन नि त। फेसबुक नहुँदाखेरि फेसबुक आयो, हामी फेसबुकको कुरालाई लिएर पनि जोक गर्छौँ होइन। कुनै समय एआई थिएन, अब अहिले हामीले एआई रिलेटेड कन्टेन्टहरू पनि बनाउँछौँ।
सो टाइम अनुसार जे जे विश्वमा चेन्ज हुँदैछ त्यही रिलेटेड कन्टेन्टहरू हामीले बनाउने हो। सो त्यो कारणले कन्टेन्ट नयाँ हुन आवश्यक छ। जस्तो अब अहिले मैले अब 2007 को जस्तो जोक गरेर भएन नि त, समय अनुसार चाहिँ अगाडि बढ्न सक्नुपर्छ।
त्यो कहिलेकाहीँ जोकहरू गर्दाखेरि कुनै वर्गप्रति लक्षित गरेर गरेर हुन्छ, अनि तलपट्टि साइडमा कमेन्टहरू म हेर्छु कि यति नराम्रोसँग गाली गरेर हुन्छ कि त्यसले तपाईँहरूलाई मानसिक रूपमा कुनै इम्प्याक्ट हुन्छ कि हुँदैन?
त्यो यस्तो चाहिँ हेऱ्यो भने हुन्छ, हेरेन भने हुँदैन।
तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, त्यो पनि एउटा रेस्पोन्स नै हो, पब्लिकको रेस्पोन्स के छ भनेर चेक गर्ने त भइ नै हाल्छ होइन।
ओके
म हेर्दै हेर्दिनँ भन्नेले पनि हेरिरहेको हुन्छ क्या होइन, भन्न बाहिर चाहिँ म हेर्दिनँ भन्छ, त्यो देखाउनको लागि भन्छ।
ओके ओके। अनि गाली गर्दाखेरि मन कस्तो हुन्छ त?
तर
कमेन्टमा गाली गरेर हुन्छन्, पर्सनल मेसेज फोन धम्की सम्की आउँछ आउँदैन?
होइन, यस्तो कमेन्टमा लजिकल गाली हो भने चाहिँ अलिकति ओहो म सुधारिनु पर्ने रहेछ भन्ने महसुस हुन्छ, अलिकति लजिक सहित होइन, कुनै तर्कसम्बद्ध कुराहरू छन् भने चाहिँ। तर अब सिधै गाली छ, डाइरेक्ट गाली छ, कसैले चाहिँ रिस उठेर क्या त्यो बाइजनेस छ होइन, कोही कसैको भक्त छ उसले गाली गरिरहेछ भने चाहिँ खासै मतलब नहुने रहेछ होइन। तर यस्तो हो,
तपाईँले त्यसरी गाली खाएको छ कि छैन फोनमा, मेसेजमा डाइरेक्ट कसैले फोन गरेर पर्सनली पनि, त्यस्तो अवस्थामा के रियाक्ट गर्नुहुन्छ तपाईँ?
धेरैचोटि गाली खाएको छु, धेरैचोटि खाएको छु। त्यस्तो कन्डिसनमा म केही पनि भन्दिनँ। म यसो भन्छु कि म नेपालमा लोकतन्त्र छ, बोल्न पाइन्छ होइन, त्यो लोकतन्त्रमा हामीले कति बोल्न पाउने त्यो पनि मलाई थाहा छ। सो मैले त्यसलाई नै लिमिट बनाएर आफ्नो कुराहरू राखिरहेको छु, कमेडी गरिरहेको छु। तपाईँले चित्त बुझ्दैन भने जानुहोस्, केस गर्नुहोस्, मैले भन्ने यति हो।
ओके। अनि त्यस्तो त भएन नि केसेस कुनै तपाईँको?
छैन, अहिलेसम्म छैन।
केही साथीहरूको त भयो बिचमा। ओके, हिमेश पन्त चाहिँ गणतन्त्रवादी हो कि अहिले राजतन्त्रवादी हो? हाम्रो दर्शक महानुभाव यो कुरामा भयङ्कर कन्फ्युजन हुनुहुन्छ। बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो, त्यो पनि छोड्नुभयो, अब चाहिँ के वादी हो त तपाईँ?
हो, म वास्तवमा भन्ने हो भने कुनै पनि वादी होइन, होइन होइन, यस्तो छ विचारधारा भनेको म अहिले विश्वमा जुन प्र्याक्टिस भइराखेको छ, जसलाई चाहिँ म्याक्सिमम मान्छेहरूले एक्सेप्ट गरेको छ होइन, डेमोक्रेसी नै हो होइन, डेमोक्रेसीमै विश्वास गर्छु म।
विचारधारा त होला नि त।
तर यो तन्त्रले चाहिँ खासै फरक नपार्ने रहेछ भन्ने चाहिँ हामीले धेरै अगाडिको प्र्याक्टिसबाट बुझ्यौँ पनि होइन।
ओके।
तन्त्रले फरक पार्दैन, मान्छेको बिहेभियरले होइन, सत्तामा भएको मान्छे कस्तो छ त्यो कुराले फरक पार्ने रहेछ। अब लोकतन्त्रमा पनि तपाईँको निरङ्कुश शासक आइदियो भने त्यो लोकतन्त्र लोकतन्त्र जस्तो नहुने रहेछ नि त, त्यो हामीले नेपालमा देखेका छौँ।
ओके।
त्यो कारणले तन्त्रले फरक पार्दैन,
मतलब अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्रमा निरङ्कुश शासन इम्प्लिमेन्टेसन भइरहेको जस्तो कुरा तपाईँले गर्दै हुनुहुन्छ नि।
डेफिनेटली भएको छ, 100% भएको छ तपाईँको होइन,
ओके। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको शासन निरङ्कुश शासन हो त?
निरङ्कुश शासन हो भन्छु म चाहिँ। अब सबैले भन्नुभयो जस्तो तपाईँलाई नलाग्न सक्छ, तर मलाई लाग्छ। सो उहाँको त्यो कदमहरू जुन छ होइन, आफूलाई विरोध गरेर, अब तपाईँले देख्नुभयो होला केपी ओलीको बारेमा ऱ्याप निकाल्यो एउटाले, उसलाई समाएर जेल हालिदियो। किन? वाइ? लोकतन्त्र छ देशमा, बोल्न पायो होइन, आफ्नो ओपिनियन राख्न पायो, त्यसमा केपी ओलीले बरु ओपिनियन राख्न पायो नि त, यो भएन भनेर।
ओके।
त्यही भएर मलाई चाहिँ लाग्छ मान्छेले बोल्न पाउनुपर्छ होइन। कसैले बोल्दै गर्दा, आफ्नो कुरा राख्दै गर्दा, अब ऱ्याप हान्दै गर्दा, कमेडी गर्दै गर्दा भोलि मलाई पक्रिएला, तर त्यो चाहिँ एकदमै गलत हो भन्छु म।
वाक स्वतन्त्रता हुनु पर्यो,
वाक स्वतन्त्रता हुनु पर्यो, तर नेपालमा चाहिँ मैले लोकतन्त्र ल्याउनको लागि लडेको छु भन्ने, गणतन्त्र ल्याउनलाई म लडेँ होइन, यत्रो हामीले मिहिनेत गरेर ल्याएको भन्ने, तर त्यसलाई एक्सेप्ट गर्न नसक्ने फेरि होइन, लोकतन्त्रलाई नै एक्सेप्ट गर्न नसक्ने, त्यो चाहिँ समस्या हो।
त्यो समस्या हो। ओके। अब तपाईँको अर्को यात्रा हुँदैछ कमेडी दरबारतिरको यात्रा कता पुगिरहेछ, कस्तो कन्टेन्टहरू आउँछ? अलिकति एक दुईवटा कन्टेन्ट कुनै सानो टुक्का पनि हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनु भने बेस्ट हुन्थ्यो।
होइन, त्यस्तो कन्टेन्ट त अब मलाई ठ्याक्कै याद छैन होइन। अनि दरबार राम्रो भइरहेछ होइन, पब्लिकहरूले रुचाइरहनु भएको छ।
यो सिजन कति कति सिजन हो यो?
सिजन 2 हो यो, अब 26 एपिसोड सकेर फेरि त्यसपछि 10-12 एपिसोड कति पुग्यो होइन।
सिजन 2 आउँदैछ। तपाईँ पनि आबद्ध हुनुहुन्छ।
म आबद्ध छु, म स्टार्टिङदेखि नै छु होइन। म चाहिँ अलि बढी
के सन्देश दिन खोज्या हो कमेडी दरबारले आम नेपाली जनता, देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शक महानुभावलाई के सन्देश दिन खोज्या? मनोरञ्जन मात्रै हो कि त्यहाँबाट पोजिटिभ कुराहरू पनि पाइन्छ?
डेफिनेटली पोजिटिभ कुरा पनि पाइन्छ, देशमा भएका समसामयिक विषयलाई लिएर पनि हामीले व्यङ्ग्य गरिराखेका हुन्छौँ, जोक बनाइराखेका हुन्छौँ होइन।
तपाईँहरू खालि क्यारिकेचर मात्रै गर्नुहुन्छ, क्यारिकेचरले मात्रै त हुँदैन।
होइन, तपाईँले हेर्नु भने क्यारिकेचर मात्रै छैन, क्यारिकेचर मात्रै भइदियो भए नि सायद हाम्रो सो त्यो पुरानो टाइपको सो हुन्थ्यो होला होइन।
ओके ओके
10 वर्ष अगाडिको क्यारिकेचरलाई हामी जुन कमेडी मान्थ्यौँ त्यो हुन्थ्यो होला। क्यारिकेचरमा पनि कन्टेन्ट छ, कन्टेन्टमा पनि हामीले मेहनत गर्छौँ होइन।
ओके।
क्यारेक्टर गर्नु अगाडि जस्तो कसैले चाहिँ केपी ओलीको क्यारेक्टर गर्दैछ भने त्यसमा कन्टेन्ट पनि खोज्छौँ क्या हामी, त्यो क्यारेक्टर मात्र गर्दैनौँ।
क्यारेक्टरभित्र डुब्नको लागि कति गाह्रो छ। फिल्म पनि खेल्नुभयो होइन, हिरो पनि हुनुभयो, फिल्म चल्यो चलेन तपाईँलाई थाहा छ, दर्शकलाई थाहा छ, कति गाह्रो छ सर।
क्यारेक्टरभित्र डुब्न गाह्रो छैन, गाह्रो छैन। अब त्यसको लागि मुड चाहिन्छ, सबै वेबाट मिल्नुपर्छ सबै कुराहरू होइन।
तपाईँ कुनै थिएटरमा गएर पहिला क्लासहरू पनि लिनुभएको थियो?
छैन, थिएटरमा छैन, तर म स्टेज पर्फर्मेन्स चाहिँ मैले गर्न थालेको 7 वर्ष भयो होइन, त्यो एक्सपिरियन्स छ। अनि क्यारेक्टर कमेडी मैले कमेडी च्याम्पियनमा पनि गरेँ होइन।
यो लाइभ हँसाउनु पऱ्यो भने दर्शक मान्नु होला, कुरा गर्दा गर्दै मलाई हँसाउनु पऱ्यो, ल म हाँस्दै हाँस्दिनँ भनेर बसिरहेको छु, कसरी हुन्छ?
अनि मैले त्यसरी हँसाउन सकिन्न तपाईँले त्यसो भए होइन, किनभने हाँस्दै हाँस्दिनँ भने मान्छेलाई हँसाउनलाई हामी यो प्रोफेसनमा आएको होइन होइन।
ओके ए ओके ओके
कोही चाहिँ कोहीलाई चाहिँ वास्तवमै आवश्यक छ नि, मलाई अलिकति बोर लागिरहेछ, अलिकति होइन माइन्ड पनि कस्तो कस्तो भइरहेछ, अलिकति हाँस्न पाए हुन्थ्यो, कति मनोरञ्जन लिन पाए हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ हामी हँसाउन आएको। म हाँस्दै हाँस्दै ल हँसा त भन्नेलाई हँसाउन चाहिँ हामी यो फिल्डमा आएको होइन।
ओके।
सायद कोही पनि कमेडियन आएको होइन जस्तो।
एउटा कुरा टिभीमा युट्युबमा मजाले आइरहेको हुन्छ, मान्छे लाइभ गरेर किन हेर्न चाहन्छन् त
कोही लाइभ त प्रत्यक्ष उनीहरू हाँस्न चाहन्छन्, जस्तो टेलिभिजनमा।
होइन? जस्तो तपाईँले कुनै प्रोग्राम चाहिँ गर्नुभयो स्टेजमा, त्यो कुरा टिभीमा पनि आइरहेको हुन्छ, युट्युबमा पनि आइरहेको हुन्छ, फेसबुकमा पनि आइरहेको हुन्छ, अनि मान्छे लाइभमा चाहिँ मरिहत्ते गर्छ, टिकट काटेर पनि जान रेडी हुन्छ, के कारण हो? मान्छे तपाईँले दर्शकलाई कसरी बुझ्नुहुन्छ भन्ने प्रश्न हो क्या यो चाहिँ।
होइन, यो वास्तवमा यस्तो छ,
फेसबुकका दर्शक, टिकटकका दर्शक, टिभीका दर्शक अनि रियल दर्शक, के फरक छ त यो दर्शकमा?
होइन फरक त एउटै दर्शक हो होइन।
ओके।
टेलिभिजनमा हेर्ने दर्शक पनि कन्ट्याक्ट गरेर हामी लाइभ हेर्न चाहन्छौँ भनेर लाइभ हेर्न आउनुहुन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामीले टेलिभिजनमा हेरिराखेको कलाकार कस्तो होला होइन, अब मैले यसलाई हेरिराखेको छु, यसको राम्रो लाग्छ, लाइभ नै गएर हेरौँ न कस्तो हुँदो रहेछन्, कलाकार कस्तो हुँदो रहेछन्, सुट कसरी हुने रहेछ, मान्छे रियलमा चाहिँ हाँस्छन् कि हाँस्दैन, टेलिभिजनमा त मरिमरि हाँसेका छन् होइन, यो फेक हो कि रियल हो भनेर बुझ्नलाई पनि आउँछन् कतिपय। कतिपय चाहिँ भेटेर चाहिँ फोटो खिच्न पाए हुन्थ्यो भने कतिको चाहना होला होइन। सो अनेक मान्छेको आफ्नो आफ्नो त्यो पर्सेप्सन सोचाइ हुन्छ, त्यसलाई लिएर चाहिँ उहाँहरू लाइभ हेर्नुहुन्छ। कतिपय चाहिँ अब इन्ट्रोभर्ट टाइपको क्यारेक्टर हुनुहुन्छ होला, कतिपय मलाई घरै बसेर एक्लै हेर्न मजा लाग्छ भन्नुहुन्छ, कतिपय फ्यामिलीसहित बसेर हेर्नुहुन्छ। आफ्नो आफ्नो टेस्टको कुरा हो यो चाहिँ।
तपाईँ साइन्सको विद्यार्थी हो, कसरी कमेडी सेक्टरमा लाग्नुभयो? घर परिवारले सपोर्ट गर्नुभयो कि भएन? फर्स्टचोटि कमेडी च्याम्पियन जितेर जाँदै गर्दा फर्स्ट सिजनको घरमा पुग्दै गर्दाखेरि कस्तो फिल भएको थियो, अलिकति त्यो कुराहरू सम्झिन चाहन्छु।
हो यस्तो फर्स्ट टाइम जस्तो कमेडी च्याम्पियन जित्दै गर्दाखेरि त बुवा आमै मेरो प्रोग्राममै हुनुहुन्थ्यो, स्टेजमै हुनुहुन्थ्यो होइन।
यहीँ हुनुहुन्थ्यो। ओके।
अनि त्यो मोमेन्ट सम्झिन्छु म
तपाईँलाई नेपालभरि विश्वभरिकाले भोट हाले है त्यतिखेर, विश्वास गरे हो?
हाले हो।
के भन्नुहुन्छ दर्शक मानवालाई, के भन्नुहुन्छ?
डेफिनेटली विश्वास गरे हो होइन, सबैको सपोर्ट छ मलाई होइन, अझ स्पेसली धादिङबाट अझ बढी सपोर्ट छ होइन, म आफू जन्मेको ठाउँ भएको कारणले पनि होला।
ओके। तर भोट त्यहाँ आयो, तर रियल लाइफमा चाहिँ भोट दिएनन् के सर? चुनावको बेलामा आउनु पर्ने भोट थियो नि, त्यहाँ पनि आइदिएको भए त यतिखेर तपाईँको यात्रा त यता सदनतिर हुन्थ्यो नि त, बिआइसिसी भवनभित्र।
होइन होइन हो, यस्तो चुनाव भनेको अलिकति फरक कुरा हो होइन, कलाकारिता यो रियालिटी सो भन्ने अलिक फरक कुरा हो, आर्टको फिल्ड हो होइन, कम्पिटिसन हो, एउटा भौगोलिक सम्बन्ध भौगोलिक नाताले गर्दाखेरि पनि एउटा नजिकको सम्बन्ध रहन्छ।
ओके।
तर अब जस्तो धादिङमा चुनाव उठ्ने त सबै धादिङकै त हो नि, बाहिरको त होइनन्, क्यान्डिडेट त त्यहीँका हुन् होइन।
होइनन्।
त्यो भूगोल वाइज हेरिन्न त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा मल्टिपल फ्याक्टर हुन्छन् क्या चुनाव जित्ने पनि।
ओके।
कतिपय फ्याक्टर चाहिँ एजेन्डा हेरेर उसको चाहिँ के छ त घोषणापत्र हेरेर भोट हाल्नेहरू पनि एक लेभलमा हुन्छन्। एक लेभलमा जस्तो बुवा आमालाई चाहिँ लगाएर भोट हालिदिने पनि त्यो कन्डिसन हामीले देखाएको छौँ होइन, किन भोट हाल्न नसक्ने अवस्थामा पनि लगाएर हाल्ने पनि छ। अब कतिपय चाहिँ पैसाले कभर गर्ने भोटहरू पनि हुन्छन् होइन, क्याम्पेनमा खर्च हुन्छ, कति क्याम्पेन गर्न सक्यो, कति ठाउँ पुऱ्याउन सक्यो भन्ने पनि हुन्छ।
तपाईँको कुन इन्डिकेटर फेल हो त चुनावको बेलामा चाहिँ? अलिकति मैले फेरि त्यहाँ जोडिहालेँ, अघि पनि हामीले कुरा गरेका थियौँ, फेरि यता आएर पनि कुरा गरिहाल्यौँ।
हो होइन, मेरो इन्डिकेटर त त्यही नै हो। जस्तो क्याम्पेन हामीले फाइनेन्सियल हामीसँग स्ट्रङ नभएको कारणले पनि क्याम्पेन त्यस्तो भयङ्कर खतरा गर्न सकेनौँ।
तर तपाईँलाई सबैले चिन्थे नि त, तपाईँ त त्यत्रो भोट पाएर कमेडी च्याम्पियन जितेको मान्छे होइन, तपाईँले सबै कुरा बुझ्या मान्छे हो।
त्यो मात्र ठुलो कुरो होइन नि त। जस्तो सबै ठाउँमा टेक्नोलोजीको एक्सेस हुँदैन होइन। धादिङमा हेर्दाखेरि अब धादिङ त काठमाडौँबाट नजिक छ, राम्रो ठाउँ होला है, इन्टरनेटको एक्सेस सबैतिर होला जस्तो लाग्छ, तर त्यस्तो छैन।
होइन।
अनि हिमेश पन्तको लभ सब परेको छ कि छैन, बिहे कहिले गर्ने प्लानमा हो? अलिकति पर्सनल लाइफको कुरा पनि जोडिहालेँ, कलाकारहरू किन ढिलो बिहा हुन्छ भन्ने एउटा जिज्ञासा पनि छ।
ढिलो त म अब भर्खरकै छु होइन, म बुढो भइसकेँ होइन होइन। यो चाहिँ अलिअलि अब यो चाहिँ वंशानुगतको कारणले गर्दा खुल्या हो, अब फुलेको हो होइन।
कपालहरू यो अलिअलि फुले जस्तो देखिरहेको छु कि।
सब दर्शकलाई मैले भनिदिइहालेँ, म बुढो भएर वास्तवमा फुल्या होइन।
ओके,
अब जस्तो यो चाहिँ मेरो भर्खरै लभ गर्ने उमेरै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
लभ कतिवटा गर्नु भएको छ त अहिलेसम्म?
धमला स्टाइलमै सोध्नुहुन्छ फेरि तपाईँले।
होइन, यो प्रसङ्गमा कुरा आइहाल्यो।
होइन, त्यस्तो अब लभ भनेर एकदमै डिप लभ भन्दा पनि त्यो अट्र्याक्सन थियो होला 2-4 वर्ष अगाडि होइन,
ओके।
त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ लाइफमा केही गर्नुपर्छ भन्ने नै रह्यो जहाँसम्म अहिलेसम्म आउँदाखेरि होइन। आफ्नो करियरमा अलि बढी फोकस हुनुपर्छ होला, त्यो पनि आवश्यक छ होइन। हाम्रो यो उमेरमा रमाउने उमेर पनि हो होइन। अब कहिलेकाहीँ साथीभाइ भेट हुने, कतै अब डाँडातिर घुम्न जाने होइन, रमाइलो गर्ने उमेर पनि हो। त्यसलाई पनि केही न केही टाइम चाहिँ मैले छुट्याइराखेकै हुन्छु होइन।
ओके।
अब जस्तो अब साथीहरू हुन्छन् होइन, कोहीप्रति अलिकति इन्ट्रेस्ट हुन्छ, भेट्ने बुझ्ने कस्तो टाइपको मान्छे हो होइन, बिहे गर्न लायक हो कि होइन, होइन लभ गर्न लायक हो कि होइन।
अहिलेसम्म डिप लभमा फस्नु भएको छ कि छैन, पर्नु भएको छ कि छैन, प्रेममा पर्नु भएको छ कि छैन?
त्यस्तो अब म बुझ्ने भएदेखि चाहिँ छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ म यो हातै हातै काट्ने गरी त्यसरी चाहिँ लभमा परेको छैन जस्तो लाग्छ।
ए ओके, बुझ्ने हुनुभन्दा अगाडि चाहिँ ए ओके, अन्डरस्ट्यान्डिङमा त गर्नुभएको छ, त्यही भन्दा हुन्छ।
होइन, हो हो हो।
ओके, अनि जीवन के जस्तो लाग्छ तपाईँलाई?
जीवन त अब यसलाई कसरी डिफाइन गर्ने, हामीले डिफाइनै गर्न सक्दैनौँ जस्तो लाग्छ। मान्छे जन्मिन्छ होइन, उसको जिन्दगीमा अनेकौँ कुराहरू हुन्छन् र अन्तिममा गएर मान्छे अस्ताउने नै हो, मर्ने नै हो होइन। यो बिचमा के गर्यो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। जन्मिनु र मर्नुको बिचमा त्यो मान्छेले के गर्यो त्यो इम्पोर्टेन्ट छ। सो जिन्दगी भनेको चाहिँ यो धरतीमा किन आएको हो बुझेर होइन, त्यही अनुसार अगाडि बढ्नु नै एउटा राम्रो के भन्ने यसलाई राम्रो जिन्दगी बिताएको अनुभव हुन्छ भन्ने मलाई लाग्छ।
नेपालमा कमेडीको फ्युचर के छ जस्तो लाग्छ तपाईँलाई? अब हिमेश पन्तले 2030 सम्ममा कस्तो खालको कमेडीमा क्रान्ति गर्नुहुन्छ होइन? यो पनि एउटा जिज्ञासाको विषय हो।
है क्रान्ति त कमेडीमा पनि गर्नु छ, क्रान्ति सोसाइटीमा पनि गर्नु छ, देशमा पनि गर्नु छ होइन, सबै ठाउँमा गर्नु छ।
ओके,
र त्यो समाजको क्रान्ति, देशको क्रान्तिमा कमेडीको क्रान्तिले पनि धेरै ठुलो भूमिका खेल्छ। यसको उदाहरण चाहिँ
तपाईँले महसुस गर्नुभएको कुरा हो यो?
डेफिनेटली हामीले त महसुस गरे भने देखेको कुरा हो प्रत्यक्ष होइन। महजोडीले सोसाइटीको लागि जे गर्नुभयो, मनोज गजुरेल जस्ता कमेडियनहरूले कमेडीको माध्यमबाट एउटा जनचेतना जगाउने काम पनि गर्नुभयो होइन। त्यसको इम्प्याक्ट सोसाइटीमा छ जस्तो मलाई लाग्छ। सो हामीले गर्ने कमेडी पनि होइन, केही न केही त हामीले सोसाइटीलाई पनि स्टडी गरेका छौँ, केही न केही देशलाई पनि स्टडी गरेका छौँ।
ओके,
सो त्यसलाई लिएर चाहिँ अलिकति मान्छेले सोच्नुपर्ने टाइपको कमेडी पनि गरिरहेको हुन्छौँ। सो हाम्रो भूमिका राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
यो फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया छ नि, यसको प्रभाव कतिको छ तपाईँ जस्तो कमेडियनहरूको लागि, कन्टेन्ट हाल्नको लागि होइन? यसका राम्रा कुराहरू नराम्रा कुराहरू के छ अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, राम्रा कुराहरू पनि छन्, वास्तवमा राम्रा कन्टेन्टहरू हामीले दिनुपर्छ भन्ने नै हो होइन। अब यो गर्दै गर्दाखेरि अब कतिपय कुरा चित्त बुझ्दैन, कतिपय फ्रस्ट्रेसन पनि निस्किन्छ। हामीले पोजिटिभ कन्टेन्ट मात्र दिन सक्दैनौँ। अब कति आशा गर्छन् क्या, जस्तो कति नेगेटिभ भएको, किन चाहिँ नेतालाई मात्र व्यङ्ग्य गरेको भन्छन् क्या होइन। अब जे छ त्यही गर्ने त हो नि।
ओके,
अब भ्रष्टाचारी नेतालाई चाहिँ हाम्रा नेताहरू राम्रा छन्, गजब छन्, उहाँहरू जस्तो नेता चाहिँ विश्वमै जन्मिनुपर्छ भन्न थाल्यो भने होइन
तर सबले त्यही गर्ने भयो कि त्यो बाहेक नयाँ कन्टेन्टै आउन छोड्यो भने बजारमा नेतालाई गाली गर्ने हुन्छ नि, क्यारिकेचर गर्ने, जनताले पनि गर्ने, कमेडियनले पनि गर्ने, सबले गर्ने, फ्रस्ट्रेट हुँदैन नेताहरू?
होइन
त्यस्तो पो लाग्छ त मलाई त। यति गाली खाइसकेपछि त दिक्क हुनुपर्ने हो नि।
होइन, यस्तो नि त, नेतालाई के जनताले अप्रिसिएट गरेका छैनन् र? सुमना श्रेष्ठ जस्तो होइन नेतालाई त जनताले अप्रिसिएट गरेर भिडियो बनाएको छन् नि, कन्टेन्ट हालेका छन् नि, फेसबुक पोस्टमा देख्नुहुन्छ नि त तपाईँले।
फेरि त्यसलाई तपाईँको स्टन्ट गरे भन्छन् नि त, फेरि धेरै धेरै त्यस्तो आयो भने पनि
होइन, धेरै मैले जहाँसम्म लाग्दैन स्टन्ट गरे भनेर एक दुईजनाले भन्नु स्वाभाविक हो, किनकि नेपालमा त लोकतन्त्र छ।
मान्छेलाई चित्त बुझाउन गाह्रो हो यो समाजमा,
चित्त बुझाउन
पक्ष र विपक्ष दुईटा मान्छे खडा हुने नै रहेछन् होइन?
खडा हुन्छन्, त्यसलाई ब्यालेन्स गरेर अगाडि बढ्ने हो। अझ बढी लोकतन्त्रमा त्यस्तो हुन्छ, लोकतन्त्रमा जति पनि पार्टी खोल्न पाइयो, जसले जे आफ्नो सोचाइ राख्दै पनि भयो होइन।
त्यो कारणले गर्दाखेरि सबै स्वतन्त्र छन्, सबैले आफ्नो आफ्नो ओपिनियन राख्न पाउँछन् होइन। मैले केही गर्दै गर्दाखेरि कहिलेकाहीँ 90%ले मन पराउँछन्, कहिलेकाहीँ 10%ले मन पराउँदैन, कहिलेकाहीँ चाहिँ 10%ले मन पराउने, कहिलेकाहीँ 90%ले मन नपराउने, यो दुइटै हुनसक्छ होइन। त्यो स्वाभाविक पनि हो। तर हामीले आफूले आफूलाई कस्तो बनाउने भन्नेमा चाहिँ आफूमै भर पर्छ जस्तो मलाई लाग्छ।
देश डेभलपमेन्ट कुन बेला हुन्छ जस्तो लाग्छ? यता कलाकारको एङ्गलबाट हेर्दाखेरि यो देश समृद्ध देश कस्तो बेला हुन्छ जस्तो लाग्छ? कस्तो नेता भयो भने हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यस्तो उस्तो नेता त म भन्न सक्दिनँ। त्यो समृद्ध चाहिँ कुन बेला हुन्छ भन्दाखेरि जब त्यो देशको नेताहरू चाहिँ होइन समय अनुसार अगाडि बढ्न सक्छन्, समयलाई चिन्न सक्छन् होइन।
ओके।
यो हाम्रो एआईको जेनेरेसन जुन छ नि, एआई अहिले आइसक्यो विश्वमा होइन। हामी कहाँ चन्द्रमा जस्तो एलन मस्कले चाहिँ चन्द्रमाको कुरा गर्दैछ, चन्द्रमामा जाने जस्तो अर्को ग्रहमा होइन मङ्गल ग्रहको कुरा गर्दैछन्, स्पेसको कुरा गर्दैछन् नि होइन। सो यो टाइममा अब हाम्रो आर्ट क्लास लेभलका नेताहरू होइन जो नबुझे पनि बुझा बुझा जस्तो चाहिँ गर्छन्, फेरि देखाउँछन् बाहिरतिर। अलि ब्याकग्राउन्डका अब टिम सिम हुन्छ, दुई चारजनाले नेताज्यू यस्तो यस्तो भन्नुपर्छ भन्छ, अगाडि आएर ल यस्तो मैले बुझेको छु, यही भने के हो थाहा छ मलाई भने जस्तो कुरा त गर्छन्, तर डिप रूपमा उहाँहरूले बुझ्नु भएको जस्तो मलाई लाग्दैन। यदि बुझेको भए त होइन अब थुप्रै कुराहरू छन् क्या यहाँ, त्यसमा उहाँहरूको अलिकति 1% पनि चासो छैन। बजेट छुट्याउँदाखेरि हेर्नुहोस् त 1% पनि बजेट। अब इभन यो हाम्रो एकजना महावीर पुन छ नि, उहाँले आन्दोलन गर्नुभयो, तपाईँको लागि हामी सहयोग गर्छौँ, बजेट छुट्याउँछौँ भन्नुभयो टेक्नोलोजीको लागि होइन, यताउति सबै कुराको लागि बजेट छुट्यायो त होइन।
किताब बेचेर बसिरहनु भएको होइन? उहाँ पोखराबाट त अलिकति बजेट आयो, पोखरा नगरपालिका स्थानीय
नगरपालिका स्थानीयबाट आउनु स्वाभाविक छ, तर नेपाल सरकारले संसद भवनबाट बन्ने बजेटले उहाँको लागि केही गर्यो त?
तहले पनि दियो।
यो सबै नेताहरू ढोङ्गी छन् क्या वास्तवमा, बाहिर आएर देखाउँछन् मलाई सबै थाहा छ है, टेक्नोलोजी विश्वमा के भयो, इलन मस्क पनि थाहा छ नि मलाई, डोनाल्ड ट्रम्प थाहा छ भन्छन्, तर भित्री रूपमा उनीहरूले यो नलेज पनि उनीहरूले केही थाहा छैन, के भइरहेछ पनि थाहा छैन। त्यो बाहिर जनतालाई भ्रमित पार्नको लागि, मेनिपुलेट गर्नको लागि उनीहरूले आफ्नो त्यो कुराहरू राख्छन्, तर गर्न सक्ने के पनि होइन। त्यो कारणले गर्दा युवाहरू चाहिन्छ भन्नु कारण यो हो कि वास्तवमा होइन।
ओके।
यो समय जुन चलिरहेको छ यो समयलाई रिप्रेजेन्ट गर्न सक्ने, प्रतिनिधित्व गर्न सक्ने युवाहरू चाहिँ हामीलाई चाहियो।
तर आछन् त रासपामा धेरै युवाहरू आछन्, एमालेमा पनि अलिअलि युवाहरू छन्, काङ्ग्रेसमा पनि छन्, कोही युवाहरू के बोल्दैन, चाहेक चुहेक के हो त?
उनी आएर मात्र भएन नि त, उनीहरूलाई बोल्न दिनु पर्यो नि त। माथिबाट दबाइदियो त चुपलाग भनेपछि
अनि युवा ल्याउने भन्ने युवा गएका युवाले बोल्न नसकेपछि त हाम्रो आशाहरू त मर्छन् नि सर।
मर्छ नि। त्यही भएर त हामीले अझ धेरै युवाले जिताउनु पर्यो।
अनि तपाईँले त नेपाल लभ पार्टी खोल्दै खोल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ नि, के सत्य हो? नेपाललाई लभ गर्ने मान्छेहरूको कम्युनिटी डेभलपमेन्ट गरेर लभ पार्टी खोल्दै हुनुहुन्छ अरे नि त, हो कुरा?
यो त अब तपाईँले कहाँबाट यस्तो कुरा थाहा पाउनु भयो?
होइन, तपाईँको बारेमा रिसर्च गर्दै जाँदाखेरि यो कुरा निक्लेको थियो क्या, त्यो डिप रिसर्चमा त्यो हिसाबले।
यो त हावादारी क्वेसन नै हो, यो नचाहिँदो कुरा हो।
ओके, तपाईँ साइन्सको विद्यार्थी कसरी कमेडी सेक्टरमा आउनुभयो? घरका मान्छेले त तपाईँलाई ए एउटा साइन्टिस्ट बनाउँछन्, बनाउने सोच बनाउनु भएको थियो ड्याडी मम्मीले, होइन?
त्यो साइन्स फिल्डको मान्छे हो, त्यही भएर त क्रिएटिभ फिल्डमा आएँ नि म।
ओके, त्यस्तो तपाईँलाई रिग्रेट केही फिल भएको छैन, म साइन्टिस्ट हुनुपर्ने मान्छे होइन, अनि यहाँ आइरहेको छु भन्ने एउटा त्यस्तो फिलहरू केही छ कि छैन?
त्यो लाग्छ छैन छैन छैन, त्यस्तो फिल्ड छैन। म स्कुल पढ्दाखेरि टपर स्टुडेन्ट नै थिएँ होइन।
टपर हुनुहुन्थ्यो? कतिजना पछाडि थियो तपाईँको नम्बर?
यस्तो थियो, हुन त हाम्रोमा 32 जना थियो, 32 जनामा म टपर हो, तर हुँदै गर्दा पनि झन्डै झन्डै धादिङ टपर नै हुन होइन त्यो लेभलमा चाहिँ
ओके, धादिङको तपाईँको कतातिर हो एक्चुअली चाहिँ बर्थ प्लेस?
मेरो जुङ्गे खोला थाक्रे गाउँपालिका हो।
ओके, यो एकदम विकटमा थियो कि स्कुललाई तपाईँको?
होइन, मेरो यस्तो थियो, मेरो चाहिँ घर चाहिँ हाइवेमै थियो र हामी पढ्न चाहिँ 2 घन्टा हिँडेर जान्थ्यौँ, मैले एकदमै डाँडामा थियो।
डाँडामा घर थियो, स्कुल चाहिँ डाँडामा थियो, घर चाहिँ हाइवेमा थियो।
होइन, घर भने स्कुल चाहिँ डाँडामा थियो, घर हाइवेमै थियो। अनि पढाइ त्यहाँ राम्रो हुन्छ भन्ने तरिकाले, हुन त हाइवेमा पनि स्कुल नभएको होइन, तर हामीले त्यहीँ स्टार्टिङदेखि नै त्यहीँ हाल्यो। हामी 10 क्लाससम्मै लगभग 10-11 वर्ष त्यहीँ हिँडेर गयौँ होइन।
कति किलोमिटर थियो घरबाट त्यहाँसम्म? कति गाह्रो हुन्थ्यो जानलाई, हिँडेर जानलाई?
थुप्रो थियो, 2 घन्टा जति लाग्थ्यो हिँडेर जानलाई।
ओके,
अरूलाई 2 घन्टा लाग्थ्यो, म त अलिक फास्ट हिँड्थेँ।
अहिले त त्यहाँ गाडी साडी सबै कुराको फेसिलिटी भइसक्यो होला नि त आजको दिनमा।
अहिले पनि यस्तो छ, त्यस्तो त्यो डाँडोमै गाडी जाने भन्ने त छैन,
हिजो तपाईँ पढ्दै गएर आजको दिनमा विकासको कुरा गर्ने हो भने तपाईँको क्षेत्रतिर कतिको डेभलपमेन्ट भएको छ?
अलिअलि भएको छ होइन।
शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारको कुरा गर्ने हो भने
अब यातायातमा चाहिँ अलिअलि विकास भएको छ होइन। जस्तो मै पढेको स्कुलमा पहिला बाटो थिएन, अहिले बाटो गएको छ होइन।
अलि बाटो बन्यो।
विभिन्न ठाउँमा बाटो घाटो चाहिँ पुगेको छ, तर एजुकेसनको स्तर त उही नै छ, हेल्थको स्तर पनि उही नै छ, केही चेन्जेस भएको छैन, जस्ता तस्तै छ तपाईँको।
केही समय अगाडि हाम्रा देशका गृहमन्त्रीले भन्नुभयो यो देशमा राजतन्त्र भए भए फोन कसैले पनि चलाउन पाउँदैन थिए भनेर। के सत्य जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो लाग्दैन मलाई। किन भन्दाखेरि राजा वीरेन्द्र कस्ता थिए भन्ने कुरा हामीले पढेकै हो, स्टडी गरेकै हो होइन। महेन्द्रको पालामा पनि धेरै विकास भएको थियो। वीरेन्द्र पनि पढे लेखेकै मान्छे थिए, उहाँ पनि जनताको लागि केही न केही गर्नै पर्छ भन्ने सोचाइराख्ने मान्छे थिए क्या। वास्तवमा हामीले देखेको वीरेन्द्र होइन, हामीले पढेको वीरेन्द्र त्यस्तो थियो भन्नाले यो अब नेताहरूले यस्तो एक्ज्याक्टली उहाँ विदेशमा पढेर आएर नेपालमा पनि केही न केही गर्न खोजेकै राजा मानिन्थ्यो नि त वास्तवमा।
वर्ल्डको डेभलपमेन्टसँगै डेभलपमेन्ट हुन्थ्यो भन्ने कुरा हो होइन? ओके,
अब अहिले त राजतन्त्रको एउटा आन्दोलन भइरहेछ, यसलाई चाहिँ रोक्नलाई यो नआओस् भन्ने तरिकाले चाहिँ होइन यस्ता अभिव्यक्तिहरू गृहमन्त्रीले प्रधानमन्त्रीले पनि दिन सक्छ।
दिँदै गर्छन्।
अझ प्रधानमन्त्रीले त्योभन्दा हावा अभिव्यक्ति पनि दिइरहेको हुन्छ, हामी देखिरहेको छौँ होइन।
ओके, तपाईँ जस्तो धेरै कलाकारहरू चाहिँ नेपाल छोडेर बाहिर जाने, बाहिर सेटल हुने खालको ट्रेन्ड चलिरहेछ। बिहेबारी गरेपछि तपाईँ पनि जाने हो कि भन्ने दर्शकले चाहिँ त्यो लेभलमा सोचिरहनु भएको छ।
होइन, मैले यस्तो लाइफमै विदेशमा म गएर वहीँ सेटल हुन्छु भन्ने मेरो प्लान दिमागमा कहिले पनि आएको छैन।
कतिवटा देश घुमिसक्नुभयो अहिलेसम्म?
दुई तिनवटा घुमेँ म, धेरै भएको छैन घुमेको होइन। अनि अब के छ भन्दाखेरि जस्तो पढ्नको लागि चाहिँ जाम कि भन्ने चाहिँ लागेको छ।
ओके,
पढ्नकै लागि मात्र मास्टर के अरे पिएचडी गर्न, मास्टर त सकेँ मैले, पिएचडी चाहिँ कतैबाट गरौँ कि भन्ने पोलिटिकल साइन्समा गरेँ मैले, मेरो केमिस्ट्री हो ब्याचलर चाहिँ
केमा सक्नुभयो मास्टर? साइन्समै गर्नुभयो कि? ओके, त्यही भएर राजनीतितिर आउन खोजिरहनु भएको तपाईँ।
होइन। राजनीति होइन, राजनीति चाहिँ एउटा इन्ट्रेस्टको विषय हो डेफिनेटली।
विषय पनि हो। ओके
राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो, सबैको चासो यसमा रहन्छ होइन, न कलाकारको मात्र होइन कि सबै फिल्डको मान्छेहरूको चासो राजनीतिमा छ। राजनीतिले सबै कुरालाई चाहिँ इफेक्ट गरेर आएको हुन्छ नि, त्यो हामीले देख्छौँ नि त होइन। जन्मेदेखि नै राजनीति जोडिएको छ। तर पढ्नको लागि गएँ भने पढ्नको लागि जान्छु होला, तर सेटलै हुने गरी चाहिँ मैले जाने सोचेको छैन।
ओके, तपाईँले किन गर्नुभयो साजनजीसँग झगडा? साजनजीसँगको झगडाको कुरा के हो?
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, होइन त्यस्तो केही छैन, त्यो तपाईँले गलत कताबाट अब्जर्भेसन कसले दियो तपाईँलाई खास?
अलिकति अलिकति भन्नुहोस् न यो। होइन, त्यो हामी हेरिरहेको हुन्छौँ नि सोसियल मिडियाबाटै फाइन्ड आउट गर्ने हो नि कुनै पनि कुरा।
ल भन्नु त के कसरी के भएको थियो,
साजनजी र तपाईँ बिचको के थियो लफडा, कन्टेन्टको कुरा जुन थियो नि, यो त तपाईँलाई थाहा छ नि सबै कुरा, भन्नुहोस् न।
कहिलेको कुरा हो यो? ओइ क्वेसन सोध्ने मान्छेलाई थाहा हुनुपर्छ कहिले कहिलेको हो?
होइन, त्यो भएर त क्वेसन लिएर आएँ त मैले।
मेरो त त्यस्तो छ, उहाँसँग भेट्न भए धेरै भयो, 2-4 वर्ष भयो।
त्यो त अब वार त सोसियल मिडियामा हुन्छ नि। पहिला पहिला चाहिँ मान्छेले फिजिकल वार गर्थे कि, अहिले चाहिँ मान्छे भेट्नै पर्दैन, सोसियल मिडियामा वार गर्ने हो कि।
गरेँ नि त। अनि मैले त जस्तो अस्ति त्यो जुन ऱ्यापरलाई पक्रियो नि त, त्यसले पनि त केपी ओली सोमबारै गरे त नि, दिशाने औले होइन।
यसमा तपाईँको भनाइ चाहिँ के छ? यस्तो खालको वारहरूले चाहिँ समाजलाई कस्तो खालको सन्देश दिन्छ जस्तो लाग्छ?
वार कस्तो टाइपको वार भन्ने कुरा हो होइन।
सोसियल मिडिया वार, चाहे पोलिटिकल होस्, चाहे कन्टेन्टमा होस्, चाहे जातीयको कुरा होस्,
होइन, मतभेद हुनु स्वाभाविक हो।
नेगेटिभ वारको कुरा गर्दैछु मैले।
नेगेटिभ तपाईँले आफैले भन्नु नेगेटिभ वार भनेपछि नेगेटिभ अगाडि नै नेगेटिभ रहेछ भने यसले पोजिटिभ मेसेज त पक्कै पनि दिएन।
तर तपाईँको कमेडियनहरूले दिने कुराहरू चाहिँ प्राय त्यो तपाईँहरूलाई त्यो दिमागमा चाहिँ नेगेटिभ नहोस् भनेर कन्टेन्टको हँसाउने हिसाबले कुरा गर्नुभएको हुन्छ, तर त्यसले साँच्चीकै मान्छेले लिइदिन्छन् कि। यस्तो अवस्थामा तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ? यो अहिले च्यालेन्जिङको विषय छ नि। केही समय अगाडि दुईवटा तिनवटा केस त तपाईँलाई पनि थाहा छँदैछ, दुईवटा घटना घटिन्छ दुईजना होइन।
स्वाभाविक हो यो स्वाभाविक हो होइन।
तर यो त कमेडी हो नि त, एक हिसाबले हेर्ने हो भने कसैलाई तपाईँले गाली गरेर हँसाइरहनु भएको छ भने पनि त त्यसलाई त कमेडीको हिसाबले तपाईँलाई ट्यागै झुन्ड्याइरहेको छ कि कमेडी च्याम्पियनको विनर हिमेश पन्त सिजन 1 को भनेर हो नि होइन। तपाईँहरू जति पनि कमेडियनहरू हुनुहुन्छ, रेस्पेक्ट गर्छु म कलाकारलाई।
हो
सो एउटा त्यो रेस्पेक्ट ओड पनि छ, काम पनि रेस्पेक्टेड छ। तपाईँको हँसाउने हो, हामी हाँस्ने हो दर्शक महानुभावहरू हामी होइन। सो त्यो हिसाबले
है, एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालीहरूले, अझ नेपाली भन्दा पनि केही व्यक्तिहरू जो आफूले आफूलाई चाहिँ भयङ्कर खतरा सम्झिन्छन्, प्रभुत्व म चाहिँ एकदमै खतरा मान्छे हो यो देशको भनेर सम्झिन्छन् है, उनीहरूले चाहिँ यो लोकतन्त्रलाई, फ्रिडम अफ स्पिचलाई होइन भरपुर प्रयोग गर्न नसकेको जस्तो मलाई लाग्छ। उनीहरू बोल्दाखेरि आफू चाहिँ जे पाए त्यही मन लाग्दै बोलिदिन्छन्, सो अरूले गर्दाखेरि चाहिँ अफेन्ड हुन्छन्। यो एकदमै गलत कुरा हो।
ओके,
प्रधानमन्त्रीकै कुरा गरौँ, आफू चाहिँ मन लाग्दै बोलिदिएको तर अरूले बोल्दाखेरि चाहिँ गलत भयो फेरि। यो कस्तो
तपाईँ प्रधानमन्त्रीलाई देखिसक्नु भएको छैन। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीप्रति किन यति धेरै तपाईँलाई भित्रदेखिबाट चाहिँ बेखुसी छ, रुष्ट हुनुहुन्छ तपाईँ?
मै मात्र रुष्ट छु र, मै मात्र रुष्ट छु र तपाईँ रुष्ट हुनुहुन्न?
अघिदेखिबाट गाली गरे गरे गाली गरे गरे होइन, सुन्नु न, अघिदेखिबाट गाली गरे गरे गरिरहनु भएको छ, के बिगारिदिनु भएको छ तपाईँले?
तपाईँ रुष्ट हुनुहुन्न? अनि क्यामेरा अफ गर्ने हो भने तपाईँ रुष्ट हुनुहुन्छ? अघि रुष्ट हुनुभयो भने तपाईँ अहिले बत्ती जाँदाखेरि रुष्ट हुनुभयो कि नै होइन? तपाईँको प्राधिकरणको प्रमुखसँग रुष्ट हुनुभयो नि। को त प्राधिकरणको प्रमुख भन्दाखेरि केपी ओलीले नियुक्त गरे मान्छे हो नि।
होइन त्यो हिसाबले भन्दा पनि यसरी हेर्नु पऱ्यो नि, त्यसलाई पार्टीको हिसाबले भन्दा पनि सरकारको मान्छे, सरकारले नियुक्ति गरेको मान्छे पनि हेर्नु पऱ्यो नि त।
प्रधानमन्त्रीले नियुक्त गरेर मान्छे हो नि, होइन? हो, नेपालमा त्यो हुन्छ र? नेपालमा सरकारले नियुक्त गर्छ र? नेपालमा त पार्टीले नियुक्त गर्छ, अदालतमा पार्टीले नियुक्त गर्छ तपाईँको, होइन?
त्यो विडम्बना छ, यो विडम्बना छ, दुःखको कुरा पनि यही हो।
शिक्षा क्षेत्रमा पार्टीले नियुक्त गर्छ तपाईँको, होइन? युनिभर्सिटीको कुलपति उपकुलपति भनेर चाहिँ पार्टीले नियुक्त गर्छ, होइन?
यसमा पनि लोकसेवा को इक्जाम लिएर पास गराउने हो भने त बेस्ट क्यान्डिडेट निक्लिन्थ्यो होला नि त, राम्रो क्यान्डिडेट, ट्यालेन्ट क्यान्डिडेट निक्लिन्थ्यो होला।
अनि त्यो हुन दिन्छन् त यिनीहरूले।
कारण के हो त? पोलिसीमा अलिकति संविधानमा यो कुराहरू चेन्ज गर्न पाए त बेस्ट हुन्थ्यो नि।
अनि संविधान भयो त्यो, तर इनफ युवा भएनन्।
त्यही भएर त युवा पठाएको त।
84मा अझ हामीले कामै
के गर्ने त्यसको लागि? 84मा तपाईँ लर्निङ नलड्ने
फेरि तपाईँ त्यहीँ आइपुग्नु भयो।
भन्नुहोस् न, युवाकै कुरा आयो।
अघि मैले क्लियर गरिसकेँ होइन। मेरो सपोर्ट भनेको सक्षम युवालाई रहन्छ जहिले पनि, म उठे पनि नउठे पनि सक्षम युवाहरूको लागि म जहिले पनि उभिन्छु होइन।
ओके
हामीले सकेसम्म धेरै संसद भवनभित्र युवाहरूलाई पठाउनुपर्छ ताकि उनीहरूले अहिले हामीले जुन समस्या भोग्दैछौँ, जुन त्यो विषयमा हामीले छलफल गर्दैछौँ, यसलाई चाहिँ सेटल गर्न सकुन् ती युवाहरूले होइन। त्यो कारणले 84को लागि तपाईँ हामी जस्तो युवाहरूले अरू सक्षम युवाहरूलाई जिताउनुपर्छ।
ओके, सबै युवा बाहिर गयो भने के हुन्छ देशको अवस्था?
सबै युवा बाहिर जाँदैनन् होइन, देशमै केही न केही गर्छु भनेर केही न केही राम्रै गरे युवाहरू पनि बनिरहेको छ।
यहाँ त म त अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु। सबै युवा बाहिर गयो भने त्यहाँ काम गर्ने मान्छेको अभाव हुन्छ, सर्टेज हुन्छ, ठुल्ठुला कम्पनी, ठुल्ठुला फ्याक्ट्री, राज्यमै मान्छे चाहिने हुन्छ।
हो छ नि, त्यसको लागि क्याम्पेन गर्नु पर्यो तपाईँ हामीले।
अपर्च्युनिटी त छ नि होइन र?
नयाँ मान्छेले केही न केही चेन्जेस हुँदैछ भनेर चाहिँ महसुस दिनु पर्यो क्या। वास्तवमा हामीले भनेर हामीले
बाहिरबाट आएका मान्छेहरूको लागि पनि उहाँहरूले यहाँ गरिखाने वातावरण सुनिश्चित गर्न सक्नु पर्यो।
गर्नु पर्यो नि। हामीले एयरपोर्टमा गएर लाउनु हजुर विदेश नजाउँ भन्ने होइन क्या सर, होइन होइन।
यहीँ उहाँहरूलाई त्यहाँ पाउने तलब जति सेवा सुविधा यहीँ दिने हो भने त एकदमै सही कुरा हो।
हामीले त इन्भाइरोमेन्ट बनाइदिनु पर्यो नि त। हामीले उनीहरूलाई महसुस अब चाहिँ नेपालमा केही हुन थालेछ है, नेपालका युवाहरूले पनि केही न केही गर्दैछन् है भन्ने त्यो महसुस त हामीले बनाइदिनु पर्यो नि त इन्भाइरोमेन्ट। तपाईँ विदेशमा भएको मान्छे, कमाइरहेको मान्छे पनि त नेपाल फर्किन्छ। अब हामीले आइदिनुहोस् हजुर भनेर हात जोडेर फर्किँदैन मान्छे।
ओके, वातावरणकै कुरा हो, पोलिसीकै कुरा हो, नीतिकै कुरा हो नि त।
हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो,
यसमा डेभलपमेन्टकै कुरा आउँछ। त्यो नीति बनाउने भनेको राजा, राज्यमा बस्ने मान्छेहरूले गर्ने नीति नि, राज्यमा बस्ने मान्छेले बनाउने नीति नै राजनीति भयो।
100%।
अलिकति बिचमा तपाईँको एउटा चर्चा चलेको थियो, त्यो चर्चा चाहिँ मिस पबीसँग तपाईँको सम्बन्धको विषयमा के थियो, यो कुरा अलिकति क्लियर गरिदिनुहोस् न।
चल्न त म्याकुरीसँग पनि चलाएको थियो होला उसको चर्चा, अस्ति इन्टरभ्यूमा पनि आइरहेको थियो होइन। अब स्वाभाविक हो, अब सँगै काम गरिसकेपछि होइन त्यस्तो चर्चाहरू हुन्छ।
यो यस्तो चर्चा चाहिँ फेरि केही न केही तपाईँको नजिक भए चल्ने हो नि त, फेरि नजिक नहुँदा चल्दैन नि त।
नजिक भन्नाले यस्तो हामी त कमेडी दरबारमा
हामी नजिकै छैनौँ, हाम्रो बारेमा चर्चै चल्दैन।
तपाईँले त सँगै काम पनि त गरेको छैन नि। हामी त सँगै चाहिँ एपिसोडमा चाहिँ एक दिन सुट हुँदाखेरि दुईवटा एपिसोड सुट हुन्छ, एउटामा पार्टनर उही हुन्छ होइन।
ए ओके,
सो सँगै काम गर्दै गर्दाखेरि मान्छेले अनेक भन्ने त आफ्नो ठाउँमा छ नि, गलत हो।
तर त्यो सबै गलत हो। हिमेश पन्तको बिहे कहिले खानु पाइन्छ त? हामीलाई जनता जानु हतार छ।
अब यो समय आएपछि समय आउन सक्छ, आउन सक्छ।
कहिले आउँछ समय? 2030 कि 84 हो? मिसन 84।
मिसन 84 नै भनौँ न। बिहे पनि मेरो लागि, बिहे चाहिँ मेरो लागि मिसन 84।
ओके, अब के भन्नुहुन्छ अन्तिममा? धेरै कुराकानी गरेँ, मिठो कुराकानी पनि भयो।
अन्तिममा यही नै भन्न चाहन्छु, तपाईँको प्रोग्राम चाहिँ सुपर हिट होस् होइन, राम्रो चलोस्, राम्रो भ्युज ल्याओस् यो प्रोग्रामले होइन, नेपालको चाहिँ नम्बर 1 पडकास्ट बन्न सकोस्।
Thank you so much, thank you, thank you. Okay okay okay
तपाईँलाई शुभकामना दिँदै मलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो करियरमा सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। अहिलेसम्म म जहाँ छु होइन तपाईँहरूकै सपोर्टले हो होइन, कमेडी दरबार चलेको छ तपाईँहरूकै सपोर्टले हो, म कमेडी च्याम्पियन भएँ तपाईँहरूकै सपोर्टले हो, म चुनाव उठेँ त्यो चाहिँ मेरो आफ्नै डिसिजन थियो होइन, तर त्यसमा पनि तपाईँहरूले आफ्नो शुभेच्छा प्रकट गर्नुभएको छ होइन।
okay okay okay
कतिपयले नउठे हुन्थ्यो पनि भनिदिनु भयो, कतिपयले अहिले पनि भन्नुहुन्छ तपाईँ चाहिँ यो राजनीति भन्दा पनि कलाकारितामै लाग्नुहोस् पनि भन्नुहुन्छ, कतिपयले होइन तपाईँ जतिको युवा त कहाँ राजनीतिमा आउनु पऱ्यो नि र कलाकारिता मात्र भनेर हुन्छ पनि भन्नुहुन्छ। सो आफ्नो आफ्नो विचार छ होइन, सबैलाई चाहिँ एनालाइसिस गरेर म कसरी अगाडि बढ्ने भन्ने कुरा आफूले डिसिसन लिइराखेको हुन्छु। त्यसमा आम नागरिकहरूले मलाई होइन सुझावहरू दिइ नै राखेका छन्, त्यो नै मेरो लागि ठुलो कुरा हो, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्, त्यो सबै कुराहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
okay, म पनि तपाईँलाई एउटा आशीर्वाद दिन चाहन्छु।
हजुर।
जसरी तपाईँले कमेडी च्याम्पियनको सिजन 1मा विनर हुनुभयो धेरै भोट ल्याएर, त्यसरी नै 2084 को चुनावमा धेरै भोट ल्याएर विजयी भएर संसद भवनमा बोल्दै गरेको हामीले देख्न पाऊँ भन्दै आजको यस कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छु हाम्रा गेस्ट कमेडी च्याम्पियन सिजन 1 का विनर मिस्टर हिमेश पन्त सरलाई र तपाईँको साथबाट म एनके सर बिदा हुन्छु। हस्त नमस्कार।